दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ विशेषमा छौँ। यति बेला हामीले यति बेला सहकारीसँग सम्बन्धित विषयहरूमा कुराकानी गर्नका लागि केही सहकारी कर्मी साथीहरूलाई हामीले यहाँ बोलाएका छौँ र हामी यसै विषयमा कुराकानी गर्न जय मनोकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ सञ्जय अधिकारी हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
जस्तै यहाँ एउटा सहकारीको अध्यक्ष हुनुहुन्छ र यो धेरै बचतकर्ताहरूको चाहिँ एउटा नेतृत्व पनि गरिरहनु भएको छ। यहाँहरूले सहकारीमा कसरी अलि काम गरिरहनु भएको छ?
अब यो विशेष गरेर सहकारी नीति, सरकारी नीति अनुसार सहकारीहरू चल्नुपर्ने अवस्था छ र त्यसरी नै काम गरिराखेका छौँ। यो विशेष गरेर यो फोकस यसको चाहिँ जब यो कृषि र उद्योग र सानसाना घरेलु व्यवसायहरूलाई चाहिँ विशेष फोकस गरिएको हुन्छ र सानो खालको लोन चाहिँ प्रवाह गरिने र मन्थली चाहिँ उहाँहरूको चाहिँ डिपोजिट गर्ने प्रक्रियालाई चाहिँ हामी रेगुलर रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने गर्छौँ।
जस्तै सहकारीले यति बेला चाहिँ नेपालमा सहकारीले चाहिँ आर्थिक विकासको एउटा जिम्मेवारी बोकेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो त नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि सहकारीले चाहिँ नेपालको एउटा आर्थिक उन्नतिलाई महत्त्वपूर्ण भूमिका खेलेको छ र किनभने यो जुन अहिले वित्तीय संस्थाहरू जस्तै ब्याङ्किङ क्षेत्रलाई पनि यसले ठुलो ठुलो राहतको रूपमा यसले काम गरिराखेको छ। त्यति मात्र नभइकन देशको एउटा प्रगतिको निम्ति, देशको विकासको निम्ति र जो व्यक्तिहरू चाहिँ सानो लगानीबाट व्यापार गर्न चाहन्छन् र यो देशले नै गर्नुपर्ने कुरालाई पनि सहकारीले अगाडि बढाएर यो देशको एउटा मेरुदण्डको रूपमा चाहिँ सहकारी अघि बढिराखेको छ र काम भइराखेको छ। हजुर,
जस्तै तपाईँहरूको को सहकारीको प्राथमिकताको क्षेत्रमा चाहिँ के के पर्छ?
यो हाम्रो विशेष जय मनोकामना बचत ऋण सहकारी संस्था छ। यो चाहिँ एउटा ऐतिहासिक, यो ठाउँको चाहिँ ऐतिहासिक सहकारीको रूपमा हुन्छ। यसको विशेष यसले हेर्ने भनेको चाहिँ यहाँका जुन व्यक्तिहरू छन्, जुन होइन स्वरोजगारका कुराहरूलाई विशेष फोकस गरिराखेको छ। युवा तथा स्वरोजगार भनेर पनि यसले चलाइराखेको छ र त्यस्तै गरेर आर्थिक कुरालाई चाहिँ आर्थिक उन्नतिको लागि, समाज परिवर्तनको लागि र सामाजिक विकासको निम्ति पनि यो सहकारीले हेरिराखेको छ। सहकारीहरूले
सहकारी त मुख्यतया अब सातवटा सिद्धान्त चाहिँ भनौँ, ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यताद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्त तथा स्वतन्त्रता, शिक्षा तालिम तथा सूचना, सहकारीहरूबीच सहयोग र समुदायप्रतिको चासो भनेर सातवटा सिद्धान्तमा चाहिँ सहकारी चाहिँ चलिरहेको छ होइन। अब चाहिँ तपाईँले यो सदस्यता चाहिँ कस्तो ऐच्छिक तथा खुल्ला सदस्यताको कुरा गर्दा कसरी वितरण गर्नुभएको छ?
यो खुल्ला सदस्य जब तपाईँहरू जो व्यक्तिहरू यहाँ आउनुहुन्छ र जो हाम्रो क्लाइन्टहरू आउनुहुन्छ, उहाँहरू आउने बित्तिकै 100 रुपियाँ तिरे पनि उहाँ चाहिँ स्वतः उहाँ चाहिँ सहकारीको सदस्य नै हुनुहुन्छ। र यी जुन चारवटै सिद्धान्त, सातवटै सिद्धान्त छन् त्यो अनुसारै हामी अगाडि बढ्नुपर्छ, किनभने सरकारी नीतिहरू पनि त्यही अनुसार हुन्छ। जब मान्छेहरू प्रवेश गर्ने बित्तिकै ऊ चाहिँ साधारण सदस्य हुने बित्तिकै उसको जुन महत्त्व र उसको जुन पाउनुपर्ने, उसले पाउनुपर्ने हक अधिकार बराबर सहकारीमा हुन्छ।
अब अहिले जस्तै नेपालमा सहकारीहरू चाहिँ धेरै सङ्ख्यामा सहकारीहरू छन् होइन। धेरै सङ्ख्यामा सहकारीहरू चाहिँ बनिरहँदा सहकारीहरूका चाहिँ विकृतिका कुरा पनि त बाहिर आइरहेछन्, यसमा तपाईँको भनाइ के छ?
यो एकदमै महत्त्वपूर्ण क्वेसन तपाईँले गर्नुभएको छ। सहकारीहरू धेरै खाले छन्। कति यहाँको व्यक्तिहरू जुन स्थानीय व्यक्तिहरूले गरेको सहकारीहरू चाहिँ लङ टर्म छन्, राम्रो छन् र कोही व्यक्तिहरू यस्ता खालका छन् जुन यहाँ कास्कीमा सहकारी खोल्नु भएको छ, तर उहाँको गाउँ चाहिँ अब धेरै नुवाकोट छ, तर उहाँ आउनुहुन्छ, सहकारी खोल्नुहुन्छ र हाम्रो सहकारीहरू चाहिँ सहकारी पीडित हुनुहुन्छ, किनभने उहाँले खोल्नुहुन्छ र सबै कुरा चाहिँ उहाँले लिएर गइदिनुहुन्छ, हराइदिनुहुन्छ, भागिदिनुहुन्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ सहकारीलाई एउटा चाहिँ आक्षेप लाउने कुराहरू चाहिँ आएको छ, किनभने स्थानीय जो व्यक्तिहरूले खोलेको छ, स्थानीय समाजसँग सहकारी समन्वय छ भने, किनभने उसको प्रपर्टी त यहाँ छ नि, प्रपर्टी छ, सबै कुरा उसको परिवार यहाँ छ, त्यो कारणले ती सहकारीहरू चाहिँ माथि गएका छन्, राम्रो पनि गरेका छन् र अन्य त्यस्तै त्यस्तै केही व्यक्तिहरूले गर्दाखेरि सहकारीको अलिकति त्यस्तो इमेज पनि गएको छ।
अब सरकार चाहिँ जति बेला पनि अब सहकारीप्रति होइन एउटा कहिले के नीति ल्याउने कहिले के नीति ल्याउने गरिरहेको छ।
एकदम
सरकारी जुन नीतिप्रति यहाँको चाहिँ गुनासो के हो?
हामी चाहिँ सरकारले एउटा पोजिटिभ रूपमा राम्रो कुरालाई चाहिँ राम्रो रूपले लानुपर्छ भन्ने चाहिँ हामी सहकारी कर्मीहरू चाहन्छौँ। र अहिले धेरै नीतिहरू आउँछन्, जब सरकार परिवर्तन हुने प्रक्रियाहरू अगाडि बढ्छन् त्यसपछि पहिलो कुरा चाहिँ सहकारीलाई नै अगाडि बढाएको देखिन्छ र आर्थिक कुरालाई नै एउटा हानेको देखिन्छ। र अहिले सहकारीका कुरा गर्दाखेरि एउटा नीतिका कुराहरू पनि आएका छन्, जस्तो एक व्यक्ति एक सहकारी र मर्जिङ हुने कुराहरू पनि आएका छन्। अब यी कुराहरू चाहिँ रेगुलर रूपमा राम्रो रूपमा जान सक्यो भने एकदम राम्रो पनि छ। र यदि फेरि यो मुद्दाहरू उठाउने र ती मुद्दाहरू पहिलाको जसरी नै फेरि सकिने हुन् भने सरकारले पनि त्यस्ता नीतिहरूलाई, त्यस्ता कार्यक्रमहरूलाई विचार गरेर गर्नुपर्छ जस्तो लाग्छ। केन्द्रीय रूपमा एउटा नीति हुन्छ र एउटा स्थानीय रूपमा चाहिँ अर्को नीति हुन्छ। र हामी चाहिँ एउटा ट्याक्समा हामी गइसकेका हुन्छौँ, हामी ट्याक्स तिरिराखेका छौँ, 20% ट्याक्स हामी तिर्छौँ आफ्नो कमाइबाट, सरकारीको एउटा साधारण व्यक्तिले जम्मा गरेको कमाइबाट, थोरै पैसा जम्मा गरेको कमाइबाट, सानो उब्जनीबाट हामीले त्यहाँ ल्याएर जम्मा गरेका छौँ। त्यो मध्येबाट पनि हामीले सरकारलाई 20%देखि लिएर धेरै ट्याक्स तिरिराखेका छौँ। र त्यो अनुसार चाहिँ सरकारले हामीलाई दिनुपर्ने सुविधाहरू, दिनुपर्ने एउटा संरक्षक चाहिँ त्यति पाएको जस्तो चाहिँ हामी सहकारी कर्मीहरूले महसुस गरेका छैनौँ। अर्को कुरा के छ भने एउटा अहिले पनि कुरा भइराखेको छ, अब सहकारीहरूले 10% मात्रै दिए हुन्छ भन्ने कुरा नीतिमा आइराखेको छ, स्थानीय रूपले हेर्ने कुराहरू आइराखेको छ। अहिले जाँदाखेरि तपाईँको सहकारीको एउटा सङ्घ पनि नभएको अवस्था यहाँ देखिराखेका छौँ हामीले। हामी कहाँ जाने, हाम्रो छाता सङ्गठन के हो भन्ने कुरा पनि अहिले यो समयमा चाहिँ आइराखेको छ। अब 10%को कुरा आएको छ तर लागू चाहिँ भएको छैन। यस्ता कुराहरू चाहिँ समयमै होस् भन्ने चाहिँ हामी जुन हामी सहकारी कर्मीहरू छौँ, हाम्रो चाहना चाहिँ त्यो छ, हाम्रो आग्रह छ सरकारलाई।
होइन, सरकारसँग तपाईँहरूले गरेको अपेक्षा चाहिँ के हो?
हाम्रो अपेक्षा के छ भने हामी जुन जति थोरै पैसा जम्मा गरेर पनि हामी सरकारलाई तिर्न चाहन्छौँ, हामी हाम्रो आम्दानीबाट दिनुपर्ने सरकारको नीतिअनुसार हामी चल्न चाहन्छौँ। र सरकारले चाहिँ हामीलाई जस्तो ब्याङ्किङ कुराहरूलाई संरक्षणको कुराहरू छ, उनीहरूलाई होइन वर्गका कुराहरू दिएको, क ख वर्गका कुराहरू दिएको छ, हामीलाई पनि त्यस्तो नीतिहरू दिनुपर्छ र हामीलाई पनि उहाँहरूले चाहिँ संरक्षित रूपमा एउटा आर्थिक क्रान्तिको एउटा पार्टको रूपमा चाहिँ हामी सहकारीहरूलाई लानुपर्छ। हाम्रो चाहना चाहिँ, मुख्य चाहना चाहिँ सरकारले चाहिँ हामीलाई वास्ता गर्नुपर्छ, हामीले गर्नुपर्ने कुरा पनि हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा छ।
जस्तै अब यो आर्थिक मेरुदण्ड भनेर भनिएको छ सहकारीलाई, होइन, तर सहकारी भित्रैको जुन विकृति सुधार्ने चाहिँ एउटा चाहिँ कुराहरूमा यहाँहरूको प्रयास पनि त हुनुपर्यो। सरकारसँग भन्दा यहाँहरूको प्रयास के छ त?
हामी छौँ, हामी किन हामीसँग पनि विभिन्न सहकारी सङ्घहरू छन्, सहकारी व्यक्तित्वहरू हुनुहुन्छ र हामी उहाँहरूसँग आबद्ध भएर सरकारसँग एउटा पुलको माध्यमको रूपमा पनि हामी अगाडि बढिराखेका छौँ र उहाँहरूको काम सरकारले दिनुभएको नीतिअनुसार पनि हामी चलेका छौँ। किनभने कोही सहकारीहरू त्यस्तो पनि होलान्, छुटोपुटो हुन सक्छन्, म सबै राम्रो छन्, सबै पूर्ण रूपमा छन् भन्ने कुरा होइन, तर हामी पनि उहाँको पुलको रूपमा चाहिँ अगाडि बढ्न चाहन्छौँ। सरकारले चाहिँ हामीलाई व्यवस्थित रूपमा अब चाहिँ व्यवस्थित गरिदिनुहुन्छ, गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
अब अहिले जस्तै केही समय सरकारी सहकारीहरू दर्ता चाहिँ बन्द थिए र फेरि पनि सहकारी फेरि चाहिँ दर्ता प्रक्रिया सुरु भएको छ, यसबारेमा यहाँको भनाइ के छ?
मैले अघि नै भनिसकेँ, जब सरकारले नीति बनाउनुहुन्छ, नीति कानुनहरू बनाउनुहुन्छ, त्यसलाई त्यही अनुसार लानुपर्छ क्या। यहाँ त के छ भने तपाईँ एउटा प्रदेशले एउटा कुरा गरिराखेको हुन्छ, केन्द्रले एउटा कुरा गरिराखेको हुन्छ, आएर स्थानीयले चाहिँ अर्को कुरा गरिराखेको छ क्या। उहाँहरू आफैमा बाझिनु भएको छ। अहिले सरकारी नीति अनुसार अब चाहिँ सहकारी दर्ता नदिने भन्नुभयो केन्द्रीय लेभलबाट, तर पनि यहाँ अहिले भर्खरै मात्र 2-4 महिना अगाडि मात्रै 2-4वटा सहकारी चाहिँ यहीँ पनि दर्ता भएका छन्। त्यो भनेको नीति र नियमलाई चाहिँ पालन नगर्ने र पालन गराउन नजानेको जस्तो मलाई लाग्छ।
सहकारीहरू भनेको आर्थिक कारोबार गर्ने ठाउँहरू पनि हो, होइन? जस्तै आर्थिक कारोबारहरू चाहिँ गर्दा यहाँहरूलाई चाहिँ त्यो अप्ठ्यारो चाहिँ के महसुस भएको छ?
अप्ठ्यारो खासै त्यो महसुस होइन, किनभने जब मान्छेहरूलाई आवश्यकता पर्छ छिटो एउटा प्रक्रिया अनुसार छिटो लोनहरू पाउनुहुन्छ र त्यति साह्रै अप्ठ्यारो चाहिँ हामीले महसुस गरेका छैनौँ। सिर्फ हाम्रो भनाइ चाहिँ एउटा सरकारी नीति चाहिँ समयमा आओस्, समयमा चाहिँ हामीलाई ती नीतिले बाँधियोस् र त्यस प्रक्रिया अनुसार हामी अगाडि जान पाऊँ भन्ने चाहिँ हाम्रो चाहना छ।
जस्तै अहिले अब सहकारीहरूको जुन विकास क्रमलाई हेर्दा विकास ब्याङ्कहरूसँगै प्रतिस्पर्धा गर्नुपर्ने स्थिति चाहिँ यहाँ देखिरहेको छ। त जस्तै तपाईँहरूको सहकारी पनि त्यसको जुन ट्रान्जेक्सन हेर्दा अब लगभग चाहिँ नि अरबौँको छ भने तपाईँहरूले चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ, कसरी प्रतिस्पर्धामा जानुहुन्छ सहकारीहरू?
अब यो कस्तो खालको छ भने अब ब्याङ्किङ क्षेत्रमा जाने व्यक्तिहरू र सहकारीमा आउने व्यक्तिहरू फरक हुनुहुन्छ र उहाँहरू चाहिँ अलि हामीसँग आउने कमजोर खालको व्यक्तिहरू र कम रकम भएको र आफ्नो नानीहरूको पैसा पनि जम्मा गरेर थोरै पैसा पनि जम्मा गर्ने प्र्याक्टिसमा भएको व्यक्तिहरू यहाँ आउनुहुन्छ र ठुलो लोन हामीले दिन नसके तापनि र ब्याङ्किङ क्षेत्रमा अब हामी तयारी पनि हुनुपर्ने अवस्था आएको छ। किन आर्थिक क्रान्तिका कुराहरू हरेक कुराहरू चाहिँ हाम्रो देशले चाहिँ नयाँ मोड लिइसकेको छ। त्यो समयअनुसार हामी पनि चल्नुपर्ने छ। मेरै अहिले यो क्षेत्रमा हेर्नुहुन्छ भने 8-10वटा ब्याङ्किङ क वर्गका ख वर्गका ब्याङ्कहरू आएका छन्, तर पनि विश्वास चाहिँ हामीलाई नै गरेको हामी देख्छौँ। उहाँहरू आउनुहुन्छ र उहाँहरू किन आउनुहुन्छ भन्दाखेरि अघि नै मैले भनिसकेँ तपाईँलाई, हामी एउटा विश्वास जितेर बसेका छौँ सहकारीहरूले र हामीलाई त्यो आशा छैन, हामीलाई त्यो होइन सरकारी सहकारी राम्रोसँग लानुपर्छ भन्ने उद्देश्य मात्रै हाम्रो छ। र उहाँहरूमा हामीमा फेरि फरक पनि छ, किनभने उहाँको कारोबार धेरै ठुलो करोडौँ अरबौँको हुन्छ र हाम्रो करोडौँको हुन्छ, करोडसम्मको। त्यो कारणले गर्दाखेरि प्रतिस्पर्धामा जानुपर्ने अवस्था पनि छ। सरकारी नीति अनुसार सरकारले जुन हामीलाई नीति दिनुभएको छ त्यो अनुसार अगाडि बढ्नुपर्ने पनि छ, चुनौती पनि छ।
जस्तै पछिल्लो पटक ब्याङ्क र वित्तीय संस्थाहरू लगायत अब जस्तै सहकारीहरूमा पनि यो आर्थिक अनुशासन चाहिँ देखिँदैन। जस्तै भन्नुपर्दा यो डुप्लिकेसन, दोहोरोपना, धेरै धेरै संस्थाहरूसँग चाहिँ रकम लिने होइन, तपाईँको संस्थामा पनि त्यसरी सदस्य बनेर चाहिँ रकम लिने र त्यसरी चाहिँ नतिर्ने त्यस्तो केही छ प्रवृत्ति?
त्यो केही त्यस्तो खालको व्यक्तिहरू अब सयौँमा त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ र त्यस्तो खालको व्यक्तिहरू चाहिँ त्यो हुने चाहिँ किन छ भने जुन अहिले सरकारले ल्याउनु भएको एउटा नीति छ, एक व्यक्ति एक सहकारी। अब यदि त्यो नीति चाहिँ हाम्रो लागू गर्न सक्यौँ, सरकारले पनि लागू गर्न सक्नुभयो, हामीले पनि सक्यौँ, सहकारी कर्मीहरूले पनि हामीले सक्यौँ भने यी कुराहरू बिस्तारै हल हुँदै जान्छ। किनभने ऊ एक ठाउँमा हुन्छ र उसले चाहिँ त्यो विश्वासघात गर्ने र त्यो विश्वास तोड्ने कुरा चाहिँ कम हुनसक्छ। अहिले किन त्यस्तो छ भने अब सबै ठाउँमा ऊ छ र एक ठाउँमा उसले त्यो सहकारी बिगार्यो भने उसले सबै ठाउँको सहकारीहरू चाहिँ बिग्रेको परिस्थितिमा देखिन्छ र उसले बिगारेको भन्ने कुरा पनि देखिन्छ।
जस्तै अब सहकारी आर्थिक कारोबार गर्ने मात्र ठाउँ नभएर एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने ठाउँ पनि हो। अब तपाईँहरूले चाहिँ यो सामाजिक उत्तरदायित्वको लागि गरेका कामहरू के के हुन्?
अब विशेष गरेर त म त सामाजिक एउटा व्यक्ति हुँ। म समाजको काम गर्दा गर्दै एउटा नव आदर्श सामुदायिक विकास समाजको पूर्व अध्यक्ष भएर धेरै कार्यक्रमहरू चलाउँदाखेरिदेखि नै यहाँ आएको छु। अहिले आर्थिक कुरामा आउँदाखेरि केही फरक पाटो छ, तर हामी चाहिँ सामाजिक व्यक्ति भएको कारणले हामीले समाजलाई केही गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि छ र हामीले समाजको निम्ति अहिले भर्खरै एउटा सम्पन्न भइसकेको छ, तिज मेला अक्षय कोष भनेर सम्पन्न हामी उठाइराखेका छौँ। पैसा उत्सुक व्यक्तिहरूले दिइराख्नु भएको छ। हामी त्यो सुरुमा चाहिँ हामीले सुरु गऱ्यौँ, जस्तो 2 लाख रुपियाँ हामीले दिएर, किनभने समाज परिवर्तनको निम्ति, समाजको एउटा विकासको निम्ति हामी आर्थिक क्षेत्रमा भएका व्यक्तिहरू त्यहाँ लाग्नुपर्छ भनेर हामीले दिएका थियौँ। अहिले चाहिँ त्योमा चाहिँ 32देखि त 35 लाखसम्म जम्मा भइसकेको छ। त्यो एउटा भनेको हाम्रो एउटा समाजसँग चाहिँ एउटा सम्बन्ध चाहिँ छ र अझ अरू कुराहरू गर्दाखेरि हाम्रो जुन वार्षिक कार्यक्रमहरू हुन्छ त्योमा चाहिँ समाजमा गएर, ठाउँमा गएर, अरू ठाउँमा गएर सरसफाइका कार्यक्रम, अब एउटा आमा समूहहरूलाई जागरण गर्ने कुराहरू, उहाँलाई के छ भनेर बुझ्ने कुराहरू पनि हाम्रो काममा चाहिँ पर्दछ र हामीले गरिराखेका छौँ। आर्थिक कुरा मात्र नभइकन सामाजिक कुरालाई पनि हामी सँगसँगै लाने गर्छौँ।
जस्तै के भनेर चिन्छन् मनोकामना बचतलाई, तपाईँको जुन सहकारीलाई के भनेर चिनिन्छ?
एउटा कुरा चाहिँ एउटा विश्वासिलो संस्था भनेर चिन्छन् र यो पुरानो संस्था हो र यो धेरै पुरानो संस्था भएको कारणले चिन्छन्। र अर्को कुरा चाहिँ यो एउटा जुन यहाँको युनिटी छ, एउटा जुन यहाँको मेलमिलाप छ, एउटा सामाजिक सद्भाव छ, त्यो सद्भावको कारणले नै, त्यही व्यक्तिहरू यहाँ भएको कारणले नै यो विश्वासयोग्य सहकारी भनेर जय मनोकामनालाई चिन्छन्।
जस्तै अहिले अब सरकारले मर्जरको कुरा पनि ल्याएको छ, अब सहकारीको मर्जर हुनुपर्छ भनेर, तपाईँहरूको जेठो संस्था र सँगसँगै यो क्षेत्रको सबैभन्दा ठुलो संस्था, यसको लागि यो मर्जरको पक्षमा तपाईँहरूले के पहल गरिरहनु भएको छ?
अब यो हामी जुन मर्जरको कुरा आइसकेपछि हामी सहकारी कर्मीहरू यहाँ केही सहकारीहरू हुनुहुन्छ, उहाँहरू र हामी बसिसकेका छौँ। यदि त्यो परिस्थिति आएर सरकारको नीति अनुसार हामी जानु पऱ्यो भने हामी हरेक समय सरकारका नियम र कानुनमा चाहिँ हामी जानुपर्ने हुन्छ। किनभने जान पर्ने पनि कुरा पनि राम्रो कुरा हो। किन त्यो अवस्था आयो भने हामी आफै हाम्रो जुन सहकारी मेन मेन सहकारीहरू छौँ, हामीहरू बसेर त्यसलाई चाहिँ समाधान गर्नेछौँ र सरकारी नीति अनुसार सरकारको नीति आउँछ भने हामी तयारीमा छौँ। हामी जति बेला पनि मर्जिङ हुन तयारी छौँ।
मर्जर भइसकेपछिको अवस्था तपाईँले कस्तो आकलन?
अब अवस्था चाहिँ अलिक गाह्रो जटिल पनि लागेको छ, किनभने एउटा भेके व्यक्तिले अर्को भेकलाई मन नपराउन सक्ने, अब टाढा पर्ने ठाउँको हिसाबले पनि अलि पर पर्ने ती कुराहरू चाहिँ आउँछ। किनभने अध्यक्षका कुराहरू, म्यानेजमेन्टका कुराहरू र तपाईँको अफिसियल व्यवस्थापनका कुराहरूमा पनि धेरै असर गर्छ जस्तो लाग्छ। यो गर्दाखेरि नै हामीले पहिल्यै नै यसलाई विचार गर्नुपर्ने हुन्छ, किनभने कसरी जाने, के हो, अब यो अध्यक्षका कुराहरू कसरी बस्ने, कसले लिने, अब यहाँ त धेरै मिल्नुपर्ने अवस्था छ। त्यो कुरालाई चाहिँ अब सरकारको नीति अनुसार सरकारले नीति बनाउनुहुन्छ होला, त्यही अनुसार नै हामी अगाडि बढ्नुपर्छ।
तपाईँ जस्तै आर्थिक पाटो, अब तपाईँको जुन सहकारीमा अहिलेसम्मको जुन कारोबार के कति छ, कस्तो छ अवस्था?
अब मेरो त अहिलेसम्मको अब मेरो अब 50 करोडभन्दा माथिका कारोबारहरू पनि हुन्छन् र मैले कारोबार गर्दाखेरि चाहिँ जुन अब योग्य व्यक्तिहरूलाई र हेरेर मात्रै हामी कारोबार गर्ने गरिन्छ र यो हाम्रो 5400 जना नै हाम्रो सदस्य हुनुहुन्छ र अघि नै मैले भनिसकेँ साधारण सदस्यदेखि नै हाम्रो सेयर सदस्य हुने गर्छ। ऊ 100 रुपियाँ तिरे तापनि 1 रुपियाँ तिरे तापनि हाम्रो सदस्य हुनुहुन्छ र त्यसरी अगाडि बढिरहेछ।
लगानीको व्यवस्थापन
लगानीको व्यवस्थापन हाम्रो जुन समिति बन्छ र यो पूर्ण समिति बनिसकेपछि त्यसको चाहिँ लोन समिति र हाम्रो जुन हाम्रो लोन समिति चाहिँ छुट्टै एउटा टिम बनेको हुन्छ। त्यो टिमले चाहिँ त्यो लोनको प्रक्रियाहरू हेर्छ। त्यसपछि चाहिँ फाइनल गर्ने बेलामा चाहिँ हामीसँग आउँछ र अध्यक्षले हेर्नुपर्ने हुन्छ र त्यो लोन पनि ठुलो लोन कसरी जाने र त्यसको धितोको प्रक्रियाहरू हुन्छ, धितो राखेर गर्नुपर्ने, मूल्याङ्कन गर्ने कुराहरू हुन्छ र त्यसरी अघि बढ्छौँ। र हाम्रो अर्को चाहिँ हाम्रो जुन लेखा समिति हुन्छ, त्यो विशेष समिति चाहिँ यो सहकारीहरूको चाहिँ विशेष समिति हुन्छ र उसले समय समयमा चाहिँ हामीलाई चाहिँ हेर्ने र हाम्रो काम कस्तो छ भनेर उसले हेर्ने गर्छन्। अनि त्यसपछि चाहिँ हामीलाई उहाँले सुझाव दिनुहुन्छ लोनको बारेमा, लोन यो राम्रो छ या छैन भन्ने कुराहरू दिनुहुन्छ। र त्यस्तै गरेर हाम्रो अडिट चाहिँ मन्थली रूपमा चाहिँ हाम्रो अडिट चलिराखेको हुन्छ र हामी मन्थली रूपमा चाहिँ अडिट गर्ने गर्छौँ।
अनि कर्मचारी व्यवस्थापन यहाँले कसरी गर्नुहुन्छ?
व्यवस्थापन यो कर्मचारीको व्यवस्थापन गर्दाखेरि हाम्रो विशेष हाम्रो सचिव जुन समितिको बोर्डको एउटा सचिवज्यू हुनुहुन्छ उहाँको मार्फत हेरिन्छ र अब रेगुलर अध्यक्ष नै हामी उपस्थिति हुनुपर्ने छ। हाम्रो सिस्टममा के छ भने अध्यक्ष नै अफिसमा बस्नुपर्ने र काम गर्नुपर्ने र समय समय मिलाउनु पर्ने हुन्छ। त्यो कारणले हामी बिहानै 10 बजे नै अफिस खोल्ने अगाडि नै अध्यक्ष आइसकेको हुन्छौँ, म आइसकेको हुन्छु। त्यसपछि व्यवस्थापनहरू उहाँहरू आएर रिपोर्टिङहरू हाजिर गर्ने कुराहरू हुन्छ। त्यसपछि आफ्नो आफ्नो डिपार्ट चाहिँ हामीले छुट्याएका छौँ। म्यानेजरको लेभलमा म्यानेजर हुनुहुन्छ, त्यसपछि लोनको सेक्टरमा लोनको हुनुहुन्छ, र लघुवित्तको सेक्टरमा लघुवित्तको हाकिम साहेबहरू हुनुहुन्छ, उहाँले आफ्नो व्यवस्थापनहरू गर्नुहुन्छ।
अब जस्तै यहाँहरूले अब एउटा सहकारी कर्मी हुनुभयो होइन, अब यो सहकारीका समस्या सबै यहाँ भन्नुभयो, र के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
म त विशेष गरेर सहकारी कर्मीहरूलाई तपाईँहरू विश्वासयोग्य हुनुहोस् र तपाईँहरूको एउटा यो चाहिँ आर्थिक उन्नतिको लागि, परिवारको उन्नतिको लागि पनि सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो म विश्वास गर्नुहोस् र तपाईँलाई आवश्यकता अनुसार तपाईँहरूको आफ्नो इच्छा पुरा गर्नुहोस्, आवश्यकता अनुसार आफूलाई चाहिने लोनहरू लानुहोस् र तपाईँहरू पनि विश्वासयोग्य हुनुहोस् भन्ने कुरा चाहिँ अवगत गराउन चाहन्छु। आग्रह म विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो बिजनेस टेलिभिजनको लागि यो समय महत्त्वपूर्ण समय मेरो लागि दिनुभयो, मेरो संस्थाको लागि दिनुभयो, यसको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बिजनेस प्लस टेलिभिजनको अर्थ विशेष कार्यक्रममा छौँ। भनिन्छ सहकारी अर्थतन्त्रका मेरुदण्ड हुन् र सहकारीले नै नेपालको अर्थतन्त्रलाई धानिरहेका छन्। आज यसै विषयमा कुराकानी गर्नका लागि केही सहकारी कर्मीहरू हामीसँग हुनुहुन्छ। आज हामी बिजनेस प्लस टेलिभिजनमा सहकारीका बारेमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग कुराकानीका लागि जयलक्ष्मी कृषि सहकारी संस्था लिमिटेड पोखरा 19 लामाचौरका अध्यक्ष नीलराज आत्रेय हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
जस्तै अब भर्खर यहाँ यस लामाचौरमा स्थापित एउटा कृषि सहकारी संस्थाको अध्यक्ष हुनुभएको छ। अब यो संस्थाले कसरी काम गरिरहेको गर्नुभएको छ?
कृषि सहकारीको अध्यक्षको हैसियतले भर्खरै मैले चाहिँ अहिले भर्खरै यो 14 गते नोमिनेट भएको छु। कृषि संस्थाहरू अथवा कृषिको काम गर्छु भनेर जन्मिएका संस्थाहरू थुप्रो छन्। नेपालको परिवेशमा कृषि क्षेत्र चाहिँ एकदम चाहिँ धेरै लाभ हुन सक्ने एउटा चाहिँ आशाका केन्द्र हुनसक्छ र हामीले हाम्रो सहकारी पनि लामाचौरमा सायद एउटा ठुलो फड्को मार्दै गरेको संस्था हो। हामीले 60 रोपनी जमिन पनि लिइसकेका छौँ, आफ्नै जमिन लिइसकेका छौँ संस्थाकै नाममा। अनि सहकारीसँगै जोडेर चाहिँ हामीले एउटा कृषि उपजहरू बिउ बिजन लगायतको एउटा चाहिँ पसल पनि बनाएका छौँ र एवं रीतिले सम्पूर्णलाई चाहिँ एउटा चेतना फैलाउँदै हरेक परिवारले आफूलाई पुग्ने तरकारी कम्तीमा आफैले उत्पादन गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश चाहिँ हामीले सुरुवात गर्दैछौँ।
जस्तै यहाँ कृषि सहकारीको अध्यक्ष हुनुहुन्छ होइन, अब यहाँ बचत सहकारीहरू छन्, बचत तथा ऋण सहकारी। अब यो कृषि सहकारी संस्था लिमिटेड र बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा फरक के पाउनुभयो यहाँ?
कृषि सहकारी संस्था अहिले कतिपय कृषि सहकारी संस्था नामले कृषि भए पनि काम चाहिँ बचत तथा ऋण सहकारी नै जस्तो भएको छ। अब हाम्रो जयलक्ष्मी कृषि सहकारीको हकमा भन्नुपर्दा हाम्रो पनि कारोबारको हिसाबले चाहिँ बचत तथा ऋण सहकारी जस्तै देखिएको छ। तर हामीले एउटा चाहिँ एकदम यथार्थ कुरा के गरेका छौँ भन्दाखेरि कृषि सहकारी भित्रैका हाम्रै सहकारी भित्रका आर्थिक कारोबार बाहेक हामी बाहिर मार्केटमा पैसा उठाउने आदि इत्यादि यो चाहिँ कानुन ऐनभन्दा विपरीत यो कार्य गरेकै छैनौँ। सदस्यभित्रकै आर्थिक कारोबार चाहिँ गरेका छौँ। र फरक भन्नुहुन्छ भने बचत तथा ऋण सहकारी भनेको पैसाकै आर्थिक कारोबारमा मात्रै सीमित रहन्छ भने हामी कृषि अहिले त सरकारले तपाईँको बचत तथा ऋण सहकारीहरूले पनि 30% कृषि सहकारीमा कृषि काममा चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको ल्याएको छ भने हाम्रो ध्येय चाहिँ 70 + 30 रहनुपर्छ भन्ने लाग्छ।
जस्तै सरकारले कृषि उत्पादनशील क्षेत्रमा लगानी हुनुपर्छ भनेर यति बेला उसको आफ्नै नारा पनि होइन, सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली, यो नारा चाहिँ उनले चाहिँ अगाडि सारिरहेको अवस्थामा अब तपाईँहरूको कृषि सहकारीलाई सरकारले के के त्यस्तो सहयोग गरेको छ?
अब सरकारी अनुदान सरकारी सहयोगका कुराहरूमा चाहिँ हामी अगाडि बढिसकेका छैनौँ, किनकि हामी आफू चाहिँ सक्षम रूपमा चाहिँ पहिला कुनै प्रोजेक्टहरू स्थापना गरिसकेको अवस्थामा बल्ल चाहिँ सहयोग माग्न जाने हो जस्तो लाग्छ मलाई। अहिले हालसालै चाहिँ हामी अब धेरै स्थापना भएको धेरै भएको छैन, बल्ल 4 वर्ष पुरा हुँदैछ। र यो हामीले 60 रोपनी जुन जग्गा जमिन लिएका छौँ र त्यहाँ सम्भाव्यता के छ त भन्दाखेरि हाम्रो सल्लाहकार एउटा कृषि मन्त्रालयका उपसचिव पनि रहनुभएको थियो, अनि उहाँहरूको विज्ञ टोलीहरूको लगेर माटो परीक्षण गराएर त्यहाँ के गर्न सकिन्छ भन्ने खालको त्यो प्रोजेक्ट ल्याएपछि अनि त्यसमा अगाडि बढ्ने योजना बनाएका छौँ।
जस्तै अब तपाईँहरूले चाहिँ जुन अब कृषि कृषकका लागि त्यस्तो के सेवा दिनुभएको छैन?
कृषकलाई त हालसालै हामीले अलि केही अगाडि चाहिँ बिउ बिजन हाम्रो वडालाई चाहिँ हस्तान्तरण गरेर बिउ बिजन वितरण गऱ्यौँ र अहिले चाहिँ कृषकहरूलाई चाहिँ कृषि औजारदेखि लिएर बिउ बिजन हाम्रै संस्थासँगै जोडिएको पसल जहाँ एकजना गणेश दाइले चाहिँ गर्नुहुन्छ र उहाँ त्यही संस्थासँगै जोडिएको पसलमा कृषि औजार बिउ बिजनहरूको चाहिँ पाउने चाहिँ बनाएका छौँ। र कृषकलाई चाहिँ कृषि जो अब स्वैच्छिक रूपमा अथवा व्यक्तिगत रूपमा चाहिँ लगानी गरेर चाहिँ केही गर्छु भन्नेहरूलाई चाहिँ सहज रूपमा अति न्यून कृषि ब्याज दरमा हामीले चाहिँ रकम उपलब्ध गराउँछौँ।
अब सरकारले यति बेला सहकारी ऐन नियमहरू पनि चाहिँ ल्याएको छ, प्रदेश सरकारले पनि ल्याएको छ। अब सरकारले ल्याएको ऐन नियमप्रति यहाँहरूको धारणा के छ? सरकारले कि सहकारीलाई कस्न खोजेको भन्ने कुराहरू पनि बाहिर आएको छ, यसमा यहाँले के भन्न चाहनुहुन्छ?
जस्तो सरकारको जुन करको दायरा छ त्यो करमा चाहिँ थोरै लचकता अपनाउनु पर्ने देखिन्छ अहिलेको जो ऐनअनुसार। जस्तो अब बचत तथा ऋण सहकारीलाई 10% कर भनेको छ। अनि हामी सहकारीहरूले पनि यदि चाहिँ कृषि कर बाहेक सहकारी सदस्यभित्रका आर्थिक कारोबारको कुराहरूमा पनि 20% सम्म कर तिर्नुपर्ने, त करको दायरालाई चाहिँ एउटा मूल्याङ्कन गर्नुपर्ने, फेरि रणनीति लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरू त अब कृषि सहकारी भनिरहनु भएको छ होइन, अब चाहिँ कृषकको सङ्ख्या पनि धेरै नै छ, तर तपाईँहरूले चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ होइन त?
यथार्थ, त्यो सही कुरा भन्नुभयो।
कसरी त तपाईँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ?
र अब हामी अब बचत तथा ऋण सहकारीसँग हामीले चाहिँ हाम्रो बचत तथा ऋण सहकारी संस्थाहरू हाम्रो प्रतिस्पर्धी हुन् भनेर भन्न हुँदैन जस्तो लाग्छ।
आज हामी बिजनेस प्लस टेलिभिजनमा सहकारीका बारे कुराकानी गरिरहेका छौँ। यसै बारेमा कुराकानी गर्नका लागि जय गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ र यस क्षेत्रको सहकारी अभियन्ता पनि हुनुहुन्छ सबिन जीसी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ त एउटा सहकारीको अभियन्ता पनि हुनुहुन्छ। अहिले वास्तवमा यो अहिले जुन अवस्थामा सहकारीका मुख्य समस्याहरू के हुन्?
सहकारीको मुख्य समस्याको रूपमा रहेको अहिले जुन सरकारको ऐन नियम अहिले परिवर्तन गरेर जुन सहकारीलाई लागू गराउने विषयमा अगाडि आएको छ, यो नै अहिले मुख्य चुनौतीको विषय रहेको म चाहिँ त्यो देख्दछु। कारण के हो भने अब यहाँ सङ्घ, प्रदेश र स्थानीय तहका सहकारीका ऐनहरू कतिपय सवालमा सबै बाझिएको अवस्थामा छन्। त्यसले गर्दा हामी सहकारी सञ्चालकहरूलाई अथवा हामी अध्यक्षहरूलाई चाहिँ यो खालको एउटा चाहिँ मनोवैज्ञानिक रूपमै एउटा चाहिँ दुई थरी तिन थरी भाषाहरू प्रयोग हुँदाखेरि हामी कता जाने के गर्ने भन्नेमा हामीलाई अन्यल सिर्जना भएको छ।
यहाँले सहकारीको बारेमा धेरै अध्ययन पनि गर्नुभयो, यो अभियन्तै भन्छु म यहाँलाई, र यहाँले यो जुन काम गरिरहँदा के हुनुपर्छ, सरकारले के त्यस्तो चाहिँ नीति ल्याउनुपर्छ जस्तो लाग्छ?
सरकारले चाहिँ कस्तो खालको नीति ल्याउनुपर्छ भने सर्वप्रथम त अब म के भन्न चाहन्छु भने सरकार कुन दर्शनमा आधारित रहेर सरकार चलाइरहेको छ। यदि कम्युनिस्ट दर्शनमा रहेको छ भने सहकारीलाई हेर्ने नजर के हो त्यो कुरा प्रष्ट हुनु पर्यो। यो मानेमा मैले के भन्न खोजेको भने कम्युनिस्ट दर्शनद्वारा यदि सरकार प्रेरित हो भने कम्युनिस्ट दर्शनमा चाहिँ समानताको कुरा प्रमुख रूपमा रहन्छ, सबैको सहभागिता प्रमुख रूपमा रहन्छ। तर केही सहकारी ऐनले अहिले लागू गरेको ऐनले के गरेको छ भन्दाखेरि केही सहकारी सञ्चालकहरू ठुल्ठुला ब्याङ्कका निजी क्षेत्रमा पनि आफ्नो लगानी गर्ने र यहाँ यो सहकारी क्षेत्रमा पनि लगानी गर्ने, अनि त्यसपछि भन्ने बेला चाहिँ म चाहिँ कम्युनिस्टको चाहिँ कार्यकर्ता हुँ पनि भन्ने, समाजवाद साम्यवादको कुरा पनि गर्ने, तर चाहिँ यो चाहिँ घोर चाहिँ आपत्तिजनक क्रियाकलापहरू अगाडि बढेको पाएको छु। यसले गर्दाखेरि अब सरकार कुन दर्शनमा आधारित रहेर चलेको हो, यदि कम्युनिस्ट दर्शनमा आधारमा रहेर चलेको हो भने सबैलाई समानताको नजरले हेर्नुपर्छ, सबैलाई समेट्नुपर्छ। र कम्युनिस्ट दर्शनको कुरा गर्ने हो भने सहकारी जतिको सबैलाई समानता र समावेश गर्ने दर्शन अरू नभएको पनि म विश्वमा चाहिँ कुनै नभएको पनि म त्यसमा प्रश्न पार्न चाहन्छु।
जस्तै अहिले यहाँ कुरा गर्नुभयो, सहकारीहरू यति बेला नाफामूलक, सेवामूलक भन्दा पनि नाफामूलक भएको कुरा आरोप पनि छ, यसबारेमा यहाँको भनाइ के हो?
अब कस्तो छ भने अहिले सहकारीहरूमा केही, म यसलाई के भन्छु भने हाम्रै सहकारी अभियन्ता र नेपाल सरकारको पनि कमी कमजोरी रहेको छ यस विषयमा। कुरा के हो भने सहकारीको विषयमा कुनै पाठ्यक्रममा पढाइ हुँदैन। स्कुलको आधारभूत तह तपाईँको त्यसमा चाहिँ कुनै शिक्षा चाहिँ सरकारले दिएको छैन। सहकारी भनेको के हो, कसरी सञ्चालन हुन्छ र यसका फाइदा के के हुन् भन्ने कुरा अहिलेसम्म नेपाल सरकारको कुनै पनि यो चाहिँ स्कुल लेभलको पाठ्यक्रममा चाहिँ कुनै कुरा राखिएको पाइँदैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ अब अलिकति मान्छेहरू चाहिँ युवा भइसकेपछि अथवा वृद्ध भइसकेपछि आफूले लगानी गरेको चिजबाट प्रतिफल खोज्नु त्यो मलाई चाहिँ जायज हो जस्तो लाग्छ। यदि हामीले सानैबाट नै सरकारी यो सहकारीको बारेमा शिक्षा प्रदान गरेको खण्डमा यो सहकारी नाफामुखी होइन कि सेवामुखी हो भन्ने कुरा हामी उहाँहरू सबैलाई चाहिँ हामी बुझाउन सक्छौँ भन्ने चाहिँ म विश्वस्त छु।
अब जस्तै यहाँले काम गरिरहेको सहकारीमा तपाईँको जुन जस्तो अघि भन्नुभयो मान्छेहरू चाहिँ नाफा खोज्न चाहिँ गए होइन?
अब मैले प्रष्टै भन्नुपर्छ, मान्छेहरू लगानी गरिसकेपछि नाफाभन्दा पनि प्रतिफल खोज्छ। प्रतिफल खोज्दाखेरि धेरै थोरैको कुरा आउँछ र केही न केही मैले लगानी गरिसकेपछि मैले के पाउँछु भन्ने कुरामा चाहिँ रहेको हुन्छ। यसको अर्थ यो होइन कि सहकारीहरू सबै नाफामुखी नै गएका छन्, सेवा गरेका छैनन् भन्ने पनि होइन। कतिपय सवालमा मैले भन्न खोजेको कुरा के भने देशमा जस्तो खालको जनताले चाहिँ शान्ति सुव्यवस्था र भनौँ राज्यद्वारा ग्यारेन्टी गर्नुपर्ने संविधानले दिएका चाहिँ अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराहरू एउटा व्यक्तिले घरमा एउटा चाहिँ रोजगारी भएको आधारमा एउटा 5-7 जनाको परिवारलाई उसले भरण पोषण, स्वास्थ्य, शिक्षा लगायत सबै कुरा उसले गर्नुपर्ने भएको हुनाले मान्छेले विभिन्न ठाउँमा लगानी गरेको ठाउँमा फाइदा कति हुन्छ भनेर चाहिँ त्यो महसुस गरेको मैले पाएको छु। यदि राज्यले नै थप यो बारेमा नीति नियमहरू पारदर्शी रूपमा अगाडि बढाएको खण्डमा यो स्वतः क्रमशः घट्दै जानेछ र सहकारीहरू सेवामुखी भएर अगाडि बढ्नेछन् भन्नेमा पनि म विश्वस्त छु।
जस्तै सामाजिक उत्तरदायित्वको क्षेत्र पनि अब सहकारीले समेटेको छ। सामाजिक उत्तरदायित्वमा यहाँले के के काम गर्नुभएको छ एकचोटि भन्नुहोस्।
सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले अब मेरो जय गणेश बचत तथा ऋण सहकारी संस्थाको कुरा गर्दा त हामीले यो अपाङ्ग स्वावलम्बन समाज जसले दैनिक डे केयरको रूपमा बच्चाहरूलाई चाहिँ राखेर एउटा चाहिँ गण्डकी प्रदेशमै एउटा नमुना विद्यालयको रूपमा वडा नम्बर 19 मा सञ्चालन गरेको थियो।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेशका सहकारीका विषयमा केही सहकारी कर्मीहरूसँग पोखरामा कुराकानी गरेका छौँ। मुख्यतया उहाँहरूले सरकारले ल्याएको सहकारी सम्बन्धी नियम ऐन कानुनमा असन्तुष्टि जनाइरहनु भएको छ। उहाँहरूको भनाइमा सहकारी कर्मीहरूको लागि आवश्यक ऐन नियमहरू नबनेको गुनासो रहेको छ।